पुस महिनामा त आइपिओबाटै लखपति हुने सम्भावना देखियो नि त। 6वटा आइपिओहरू पुसमै खुल्लान् जस्तो छ, त्यसको डिटेल लिएर आएको छु। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। आइपिओको त बाढी नै आउने भयो नि त। एप्रुभ भएर बसेका 6वटा आइपिओ र एउटा एफपिओ छन् र सकेसम्म मलाई लाग्छ सबै नै पुसभित्र नै हामी जेनरल पब्लिकमा आइपुग्छन्। कुनै एउटा दुईटा छुटे भने पनि माघको पहिलो हप्तामा आउँछन्। त्यसको लागि चाहिँ हामीले पैसा रेडी लिएर बस्नु पर्यो अध्ययन गरेर। र आइपिओ भन्ने बित्तिकै ट्याक्राकै भर्ने भन्ने कुरा पनि 100% नभएर अलिकति 90-95% सही हो। त्यसले गर्दा इन्डिभिजुअल कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। र आज चाहिँ म ती 6वटा आइपिओहरू कुन कुन हुन् र त्यसको लागि चाहिँ तपाईँले कति पैसा तयारी गर्नुपर्छ भनेर चाहिँ मैले तपाईँलाई छोटकरीमा देखाउँछु। अनि एफपिओको विषयमा चाहिँ हामी अर्को छुट्टै भिडियोमा कुरा गरौँला। आइपिओ एप्रुभ भएर एकदम रेडी भएर बसेका चाहिँ यस्तो छन् है त। पहिलो चाहिँ रिलायन्स स्पिनिङ मिल्स लिमिटेड। यो एकदमै विवाद हुँदै हुँदै यो चाहिँ वैदेशिक रोजगारीलाई बाँडफाँड भइसक्यो र त्यसपछि अब सर्वसाधारणलाई खुल्ने क्रममा रहेको छ। तर अब यसमा केही मुद्दाहरू परेको भनेको पनि सुनिएको छ, आउँदै गर्दा हेरौँला। त्यसको डिटेल रिलायन्स स्पिनिङको मात्रै डिटेल दुईवटा भिडियो मैले पहिले बनाइसकेको छु र अहिलेको सिचुएसन र कति किता भर्ने भनेर फेरि छुट्टै भिडियो बनाउँछु। यसमा चाहिँ हामी सर्वसाधारणलाई एक्ज्याक्टली भन्ने भने 9,24,768 किता सर्वसाधारणलाई आउँदैछ। त्यसले गर्दा कति भर्ने, किन भर्ने अथवा भर्ने हो कि नभर्ने हो भन्ने विषयमा फेरि छुट्टै भिडियोको कुरा गरौँला। र यो चाहिँ मिनिमम 50 किता भर्नुपर्ने र प्रति किता 820 र 80 पैसाले भर्नुपर्ने हुन्छ। त्यसले गर्दा पैसा धेरै चाहियो। दोस्रो एकदमै आउन ठिक्क परेको छ। मैले चाहिँ यो एप्रुभल पहिले एप्रुभ भएकालाई पहिले राखेर क्युमा राखेको छु र यिनीहरू चाहिँ पहिले यही सिक्वेन्स अथवा यही सिरियलमा अथवा यही प्रायोरिटीमा आउने सम्भावना छ। अर्को सोलु हाइड्रो पावर छ, यसको चाहिँ धेरै किता हो। यो चाहिँ 2 करोड किता इस्यु गरेको हो। त्यसमध्ये अब वैदेशिक रोजगारीलाई भइसक्यो, स्थानीयलाई 1 करोड किता नै थियो। त्यसले गर्दाखेरि मलाई लाग्छ हामीलाई अब त्यो कर्मचारीलाई छुट्याएर 90 लाख किता जति आउँदाखेरि चाहिँ यो हामी सोलु हाइड्रो पावरमा चाहिँ 9 लाख जतिलाई पर्ने सम्भावना हुन्छ। त्यसले गर्दा हामी पनि आशावादी बनौँ र यो चाहिँ 100 रुपियाँ फेस भ्यालुको हामीले 100 रुपियाँमै किन्न पाउँछौँ। त्यसपछि अर्को छ साल्पा विकास ब्याङ्क लिमिटेड। सालपा विकास ब्याङ्क लिमिटेड, तपाईँहरूलाई अहिले पनि विकास ब्याङ्क छ आइपिओ ननिकालेको जस्तो लाग्यो होला। यसको अलिकति हिस्ट्री म यसको स्पेसिफिक भिडियोमा बनाउँला। र यसमा पनि हामीले मिनिमम 10 किता भरे पुग्छ। 100 रुपियाँको यो चाहिँ फेस भ्यालु हो र 100 रुपियाँमै किन्न पाइन्छ। र यसको किता चाहिँ 17,23,880 किता टोटल एप्रुभ भएको हो। त्यसले गर्दाखेरि अब यसमा स्थानीय भन्ने हुँदैन, वैदेशिक रोजगारी कर्मचारीलाई बाँडेपछि सर्वसाधारणले पाउने हो र त्यही अनुसार हामी तयारी बस्न सक्छौँ। र यो एकदमै लो क्याप हो, पऱ्यो भने राम्रै नाफा गर्न सक्ने सम्भावना चाहिँ रहन्छ भन्ने लाग्छ। त्यसपछि अर्को भुजुङ हाइड्रो पावर लिमिटेड, यसको पनि हामीले 10 किता भरे पुग्छ। 100 रुपियाँ फेस भ्यालु, 100 रुपियाँमै हामीले आइपिओ भर्न पाउँछौँ। यसको चाहिँ 20 लाख किता सर्वसाधारणलाई जारी गर्ने भनेको छ। अब त्यसमा चाहिँ लोकललाई पनि बाँडिन्छ, त्यसपछि वैदेशिक रोजगारलाई बाँडिन्छ, कर्मचारीलाई बाँडिन्छ र त्यो आधारमा चाहिँ हामीलाई आउँछ। तैपनि अब 20 लाख किता भनेको लो क्याप नै हो, थोरै नै हुन्छ र यसमा पनि हामीले पऱ्यो भने राम्रै पैसा कमाउने सम्भावना रहन्छ। त्यसपछि पाँचौँमा छ रिज लाइन इनर्जी लिमिटेड, यो पनि हाइड्रो पावर नै हो र यो चाहिँ यसमा पनि हामीले 10 किता भरे पुग्छ र 100 रुपियाँको फेस भ्यालु हो, 100 रुपियाँमै हामीले आइपिओ पाउँछौँ। यसको चाहिँ जम्मा 26,07,000 किता एप्रुभ भएको छ। अब त्यसमा पनि त्यही हो, लोकललाई हाइड्रोले लोकललाई पनि दिन्छन्, लोकललाई कर्मचारीलाई र वैदेशिक रोजगारीलाई गरेर आउने भएको हुनाले आउँछ आउनु चाहिँ। तैपनि अब इभन उस म्युचुअल फन्डलाई पनि, सबै केसमा म्युचुअल फन्डलाई पनि हुन्छ र त्यो सबै गरेर आउँदाखेरि पनि यो लो क्यापै हुने भएकोले गर्दाखेरि पर्ने सम्भावना कम, तर पर्यो भने हामीले राम्रै पैसा कमाउन सक्छौँ। त्यसपछि छैटौँमा छ Suryakund hydro electric limited. So hydro नै हाइड्रोका यहाँ धेरैवटा देख्नुभयो, हाइड्रोको अब वर्चस्व नै छ नेप्सेमा। यसमा पनि हामीले 10 किता भरे पुग्छ र 100 रुपियाँ फेस भ्यालु छ, 100 रुपियाँमै हामीले हाल्न पाइन्छ। यसको चाहिँ जम्मा 13,79,000 किता मात्रै भएकोले गर्दाखेरि पर्ने सम्भावना कम, किनभने यसले पनि स्थानीयलाई दिन्छ, वैदेशिक रोजगारलाई दिन्छ, म्युचुअल फन्डलाई दिन्छ, कर्मचारीलाई दिन्छ, अनि हामी साधारणलाई आउने भएकोले गर्दाखेरि एकदमै कम भयो। तर अब फेरि परिहाल्यो भने चाहिँ फेरि पैसा कमाउने सम्भावना चाहिँ यसमा पनि एकदमै राम्रो हुन्छ।
अब मैले यो चाहिँ तपाईँलाई सर्टकटमा कुन छन् भनेर बताएँ। अब तपाईँले कति पैसा तयारी गर्नुपर्छ भनेर हामीले हिसाब गरौँ। त्यो गर्दाखेरि अब यिनीहरू सबै सय सय रुपियाँको भएकोले गर्दाखेरि यो पाँचवटामा तपाईँले 5000 रुपियाँ तयार गर्नु पर्यो। त्यसपछि सेबोन मेरो सेयरवाला ब्याङ्कहरू भनौँ न, त्यो ब्याङ्कहरूले मलाई लाग्छ 5 रुपियाँ धेरै जसो लिन्छन् होला, अथवा छुट्टै छ भने पनि त्यो छुट्टैको लागि तपाईँले फी र 5000 तयार गर्नु पऱ्यो पाँचवटालाई। तर इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने यो एउटैको लागि चाहिँ तपाईँले 41,040 रुपियाँ जम्मा गर्नु पर्यो अनि ब्याङ्कको फी पनि जम्मा गर्नु पर्यो। त्यसले गर्दाखेरि तपाईँले अब यी सबैमा भर्ने हुनुभयो भने त्यही अनुसार पैसा लिएर बस्नु पर्यो। अब कुनै कुनैमा आयो भर्दिनँ भन्नुभयो भने त्यही अनुसार कम पैसा लिएर बस्नु पर्यो। अहिले हेर्दाखेरि चाहिँ तपाईँलाई 46,040 रुपियाँ र ब्याङ्कको चार्जेस रेडी लिएर बस्नुपर्ने देखियो यदि तपाईँ सबैमा भर्दै हुनुहुन्छ भने। अब मैले इन्डिभिजुअल भिडियो बनाएपछि तपाईँलाई कुनै चाहिँ जो स्किप गर्छु यसलाई हेर्दिनँ भन्न मन लाग्यो भने चाहिँ तपाईँले पैसा कम गर्न सक्नुहुन्छ। अब यो 1000 रुपियाँ त ठुलो कुरा होइन, तपाईँले राख्नुहुन्छ होला। रिलायन्स स्पिनिङको लागि 41,000 चाहिनेमा चाहिँ तपाईँले कति किता भर्ने र भर्ने कि नभर्ने यत्रो विवाद पनि छ भनेर यसलाई चाहिँ तपाईँले अहिले ग्रे एरियामा राख्न सक्नुहुन्छ। फेरि म एउटा भिडियो बनाएपछि त्यसको सहयोगले पनि डिसिजन लिन सक्नुहुन्छ। ल, धेरै धेरै धन्यवाद। तपाईँलाई आइपिओ सकेसम्म सबै परोस्, नत्र भने पनि यतिमध्ये धेरैवटा आइपिओ परोस्। पुसमै तपाईँले केही आइपिओ पऱ्यो भने माघमा बेचेर पैसा कमाउन सक्ने सम्भावना चाहिँ रहन्छ। तपाईँलाई अर्को भिडियोमा अवश्य भेटौँला। धेरै धेरै धन्यवाद।